हामीलाई चाहिँ मूल्यवृद्धि गराउने अनि के भन्ने बाहिर, ओहो नेपाल अायल निगम घाटामा छ भन्ने। नेपालका भिभिआइपी पूर्व प्रधानमन्त्री, राष्ट्रपति, पूर्व मन्त्रीहरू, पूर्व प्रधान न्यायाधीशहरूलाई नेपाल अायल निगमले, नेपाल सरकारले पटक पटक तेल उपलब्ध गराउँछ। त्यो तेल चाहिँ कतिमा उपलब्ध गराउँछ र निःशुल्क किन उपलब्ध गराइएको छ, त्यसको जानकारी दिनुपर्छ। चुनाव अगाडि 30 रुपियाँको टमाटर अहिले 120 रुपियाँ पुग्यो। चुनाव अगाडि 1500 रुपियाँ पाइने ग्यास अहिले 1800 रुपियाँ पुग्यो। हुँदाहुँदा चुनाव अगाडि यानि कि पोहोर साल कोभिड आउँदाखेरि जम्मा 86 रुपैयाँमा पेट्रोल पाइन्थ्यो, अहिले 200 रुपियाँ पुग्यो। संसारभरि यसरी मूल्यवृद्धि कहीँ पनि हुँदैन। अन्तर्राष्ट्रिय जगतको मूल्यवृद्धिको अहिलेको इन्डेक्स सूचाङ्क यदि हेर्ने हो भने 6.4% मूल्यवृद्धि छ, तर नेपालमा अहिले 100% मूल्यवृद्धि भइरहेको छ। कोही कोही सामानमा त 500% मूल्यवृद्धि भइरहेको छ, कोही कोही सामानमा 1200% मूल्यवृद्धि भइरहेछ। यस्तो मूल्यवृद्धि अब हामी जनताले थेक्न सक्दैनौँ। नेपालमा अहिलेको मूल्यवृद्धि माग ज्यादा भएर आपूर्ति कम भएर मूल्यवृद्धि भएको होइन। अहिलेको मूल्यवृद्धि केही हातको औँलामा गन्न सकिने केही व्यापारीहरूले सिन्डिकेट लागू गरेर जसको तेलको कच्चा तेल आयात गर्नेहरूले मूल्यवृद्धि गरिदिए, खाने चामल आयात गर्नेले मूल्यवृद्धि गरिदिए, केही सीमित हात करिब करिब 20 जनाभन्दा तलका तपाईँको अरबपतिहरूले पार्टीलाई चन्दा दिए। हिजो यिनै दल र पार्टीलाई ठुल्ठुलो रकम चन्दा दिए। त्यो चन्दाको पैसा असुल उपर गर्नका लागि जनतालाई मूल्यवृद्धि गराए। ट्याक्समाथि ट्याक्स असुल उपर गरेर जनतालाई करमाथि कर थपेर तेलको मूल्य वृद्धि गरेर जनताको ढाड सेक्न पाइँदैन। कुनै पार्टी कुनै दल होइन, हरेक पार्टी हरेक दलभित्र र स्वतन्त्र रहेका जति पनि देशका नागरिकहरू एकजुट बनेर यो कर खारेज गर्नका लागि सडकमा आउन अब आवश्यक छ।
होइन, योभन्दा पहिला पनि त
त्यो कर फिर्ता गराउनका लागि हामी देशव्यापकमा राज्यमा अर्थ मन्त्रालय र सम्बन्धित निकायमा आन्दोलन गरेर त्यो कर फिर्ता गरेर जनतालाई डिजेल, मट्टीतेल, पेट्रोल सस्तो दाममा झार्न सकिन्छ। यो आन्दोलन अगाडि बढाउँछ। आज जवाफ मागेका छौँ, 7वटा बुँदाको जवाफ उहाँले पढेर सुनाउनुहुन्छ र हामीलाई दिन्छ। पेट्रोलमा 21 रुपियाँ, डिजेलमा 27 रुपियाँ मूल्यवृद्धि गर्यो। त्यो मूल्यवृद्धि चाहिँ कसरी भयो? किनभने हामीले अन्तर्राष्ट्रिय बजारमा आज तेलको मूल्य कति छ, तेल त सस्तै छ। भारतको मूल्यवृद्धिलाई ल्याएर नेपालमा कम्पेयर गर्न मिल्दैन। भारतमा तेल चाहिँ प्राइभेट कम्पनीहरूले बेच्दछ, नेपालमा तेल चाहिँ नेपाल सरकारले बेच्दछ। त्यो भएको कारणले गर्दा हामी यहाँको अहिले सरकारलाई प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेल कच्चा पदार्थको मूल्य कति पर्छ पहिला यो जनतालाई जानकारी गराइदिनु पर्यो। त्यसै गरी प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलको शुद्धिकरण चार्ज कति लाग्छ त्यो पनि बताइदिनु पर्यो। त्यसै प्रति लिटर डिजेल, पेट्रोल र मट्टीतेलको बराबरको कर कति लाग्छ, त्यसै गरी प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलको भाडा दर कति लाग्छ, त्यसै गरी प्रति लिटर पेट्रोल, डिजेल र मट्टीतेलमा अन्य चार्ज के कति लाग्छ वा लाग्दैन भन्ने कुरामा जनतालाई स्पष्ट पार्नुपर्छ। र त्यस्तै गरी नेपालका भिभिआइपीहरू, नेपालका भिभिआइपी पूर्व प्रधानमन्त्री, राष्ट्रपति, पूर्व मन्त्रीहरू, पूर्व प्रधान न्यायाधीशहरूलाई नेपाल अायल निगमले, नेपाल सरकारले पटक पटक तेल उपलब्ध गराउँछ। त्यो तेल चाहिँ कतिमा उपलब्ध गराउँछ र निःशुल्क किन उपलब्ध गराइएको छ त्यसको जानकारी दिनुपर्छ। अहिले जो डिजेल र पेट्रोलको मूल्यवृद्धि भएको छ, यो मूल्यवृद्धि बजारको आपूर्ति र मागको सम्बन्धका कारणले गर्दा यो मूल्यवृद्धि भएको होइन। यो मूल्यवृद्धि सिन्डिकेटका आधारमा भएको छ। अहिले पनि यत्रो मूल्यवृद्धि भइरहँदाखेरि करिब करिब 200 रुपियाँ लिटर पेट्रोल पर्दाखेरि करिब करिब नेपाल सरकारले अघिल्लो पटकको डाटा हेर्ने हो भने 1 लिटर बराबर 57 रुपियाँ कर लिन्थ्यो। त्यसमा पनि धेरै कुराहरू छन्, जस्तै कालीगण्डकी, अप्पर कर्णाली र विभिन्न जलविद्युत, त्यसपछि फोहोरको ट्याक्स, त्यसपछि सरसफाइ ट्याक्स, ट्याक्समाथि ट्याक्स असुल उपर गरेर जनतालाई करमाथि कर थपेर तेलको मूल्य वृद्धि गरेर जनताको ढाड सेक्न पाइँदैन। त्यही सम्बन्धमा आज हामी कार्यकारी निर्देशकज्यूसँग अहिले छलफल गर्छौँ र यस पछाडि चाहिँ यो कर कति रुपियाँ लिन्छ त अहिले पनि नेपाली जनतालाई काहीँ पनि थाहा छैन। नेपाल अायल निगमले पनि आफ्नो वेबसाइटमा कहीँ कतै पनि 1 लिटर पेट्रोल बराबर, 1 लिटर डिजेल बराबर, 1 लिटर मट्टीतेल बराबर सरकारले यति कर असुल्छ भन्ने कुरा कहीँ कतै उल्लेख गरिएको छैन। र अहिले हामी कति कर असुलेको छ त? मेरो अहिले सुन्नमा आए अनुसार करिब करिब तपाईँको 57 देखि 86 रुपैयाँभन्दा बढी 1 लिटरमा कर असुल उपर गरेको भन्ने छ। त्यसको यथेष्ट प्रमाण आइसके पछाडि यदि त्यो कर राज्यले लगेको छ भनेपछि त्यो कर फिर्ता गराउनका लागि हामी देशव्यापकमा राज्यमा अर्थ मन्त्रालय र सम्बन्धित निकायमा आन्दोलन गरेर त्यो कर फिर्ता गरेर जनतालाई डिजेल, मट्टीतेल, पेट्रोल सस्तो दाममा झार्न सकिन्छ। यो आन्दोलन अगाडि बढाउँछ। आज भेटघाटमा गर्नुपर्छ। हामीलाई चाहिँ मूल्यवृद्धि गराउने अनि के भन्ने बाहिर, ओहो नेपाल अायल निगम घाटामा छ भन्ने।
यस्तो किसिमको परम्पराको अन्त्य गर्नुपर्छ। आज हामी रिपोर्ट लिन्छौँ अबको एक घन्टामा। एक घन्टापछि कति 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 कर लगेको छ त्यो करको हिसाब किताब चाहिन्छ। कर यदि पेट्रोल र डिजेलमा लगिएको छ भने त्यो खारेज गर्नका लागि देशभरि भएका कुनै पार्टी कुनै दल होइन, हरेक पार्टी हरेक दलभित्र र स्वतन्त्र रहेका जति पनि देशका नागरिकहरू एकजुट बनेर यो कर खारेज गर्नका लागि सडकमा आउन अब आवश्यक छ।
होइन, योभन्दा पहिला पनि त मन्त्रालयका भिआइपीहरूले लिने गरेको छ, तपाईँ आज मात्र किन कुर्ने गर्नु?
होइन, यो अति नै भयो। के अति भयो? हिजो थिएन, हिजो पनि हामीले उठाएको, आज त अति नै भयो। एकै रातमा 21 रुपियाँ, एकै रातमा 27 रुपियाँ, राति सुतेको हुन्छ बिहानपल्टी मूल्यवृद्धि डबल। संसारभरि नभएको मूल्यवृद्धि छ। चुनाव अगाडि 250 रुपियाँ लिटर पर्ने खाने तेल चुनाव पछाडि 400 रुपियाँ पुग्यो। चुनाव अगाडि 30 रुपियाँको टमाटर अहिले 120 रुपियाँ पुग्यो। चुनाव अगाडि 1500 रुपियाँ पाइने ग्यास अहिले 1800 रुपियाँ पुग्यो। हुँदा हुँदा चुनाव अगाडि यानि कि पोहोर साल कोभिड आउँदाखेरि जम्मा 86 रुपियाँमा पेट्रोल पाइन्थ्यो, अहिले 200 रुपियाँ पुग्यो। संसारभरि यसरी मूल्यवृद्धि कहीँ पनि हुँदैन। अन्तर्राष्ट्रिय जगतको मूल्यवृद्धिको अहिलेको इन्डेक्स सूचाङ्क यदि हेर्ने हो भने 6.4% मूल्यवृद्धि छ, तर नेपालमा अहिले 100% मूल्यवृद्धि भइरहेको छ। कोही कोही सामानमा त 500% मूल्यवृद्धि भइरहेको छ, कोही कोही सामानमा 1200% मूल्यवृद्धि भइरहेछ। यस्तो मूल्यवृद्धि अब हामी जनताले थेक्न सक्दैनौँ।
बिना दस्तावेज बिना कागजको हिसाबले त उहाँले मूल्य वृद्धि गर्नु भएको छैन।
आज होइन, त्यो यस्तो हुन्छ, मूल्यवृद्धि संसारमा दुईटा तरिकाले हुन्छ।
त्यही त मागे हामीले।
संसारभरिकै कोही पनि इकोनोमिक्सले बताउने भनेको मूल्यवृद्धि दुईटा तरिकाले, एउटा तपाईँको आपूर्ति र मागको सम्बन्धमा, माग ज्यादा भयो आपूर्ति कम भयो भने मूल्यवृद्धि हुन्छ, त्यसलाई स्वाभाविक ठानिन्छ। अर्को सिन्डिकेट हुन्छ। नेपालमा अहिलेको मूल्यवृद्धि माग ज्यादा भएर आपूर्ति कम भएर मूल्यवृद्धि भएको होइन। अहिलेको मूल्यवृद्धि केही हातको औँलामा गन्न सकिने केही व्यापारीहरूले सिन्डिकेट लागू गरेर जसको तेलको कच्चा तेल आयात गर्नेहरूले मूल्यवृद्धि गरिदिए, खाने चामल आयात गर्नेले मूल्यवृद्धि गरिदिए, केही सीमित हात करिब करिब 20 जनाभन्दा तलका तपाईँको अरबपतिहरूले पार्टीलाई चन्दा दिए। हिजो यिनै दल र पार्टीलाई ठुल्ठुलो रकम चन्दा दिए, त्यो चन्दाको पैसा असुल गर्नका लागि जनतालाई मूल्यवृद्धि गराइदिएको छ।
आज तपाईँको उपस्थिति यहाँ पार्टीको प्रवक्ताको हैसियतले छ या एउटा जिम्मेवार व्यक्तिको हैसियतले कसरी आउनुभयो?
होइन, पार्टीको प्रवक्ता पनि जिम्मेवार एउटा व्यक्तिको हैसियतले आएको, सूचना माग्न पाउने अधिकार नेपालका हरेक नागरिकलाई छ। हरेक नागरिकले सूचनाको हकबाट आफ्नो अधिकार लिन सक्छन्, त्यही अधिकार प्रयोग गरेर आएको
भनेपछि यहाँ सूचना माग गरिसकेपछि पार्टीले एउटा ट्र्याक समातेर अगाडि आन्दोलनको कार्यक्रम गर्ने तयारी हो।
गर्छौँ हामी। आन्दोलन गरेर मात्र हुनेवाला केही छैन। जस्तै कर बढाएको छ भने, जस्तै अघिल्लो पटक एक लिटरमा 57 रुपियाँ कर लिन्थ्यो, अब झन्डै अहिले म सुन्छु, अब भित्रको यथेष्ट डाटा त बाहिर आएको छैन, त्यो आइसकेपछि तपाईँलाई थाहा होला करिब करिब 80 रुपियाँ बराबर कर लगिन्छ एक लिटरमा। एक लिटरमा 80 रुपियाँ कर यदि लगियो भने सोच्नुहोस् त, त्यो 80 रुपियाँ कर घटाइयो भने 200 रुपियाँको तेल कतिमा? झन्डै 120 त्यति नै पर्ने भयो नि। जनतालाई त मूल्यवृद्धि हुँदैन। अनि त्यो कर जो राज्यले लगेको कर छ त्यो कर चाहिँ कटौती गर्नुपर्छ, किनभने कर हामीले तिरेर यी भिभिआइपी र यी मन्त्रीहरूलाई गाडी चढ्नका लागि र यिनीहरूलाई भ्रष्टाचार गर्नका लागि कर तिर्नुपर्ने कुनै आवश्यकता छैन।
मैले यसैमा जोड्न चाहेँ, विशेष गरी तपाईँलाई पनि भित्र प्रवेश गर्न जान्दिएन र थुप्रै मिडियाहरूलाई पनि जान्दैन। तपाईँले सडकमै गएर वार्ता गर्दै हुनुहुन्छ, सडकमै गएर कुर्दै हुनुहुन्छ, कारण के हो?
अब यसो हो, डराउँछन् त हामीले के भन्नु त? सरकारी निकायका कर्मचारीहरू नै सरकारी कार्यालयभित्र गएर वार्ता गर्नु हुँदैन भन्ने कन्सेप्ट राख्नुहुन्छ भने यो उहाँहरूको सोचाइ हो। हामी हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ र भोलि पनि सडकमै हुनेछौँ।
किन नेपालको कानुनले त जवाफ माग्दाखेरि प्रधानमन्त्री निवासमै गएर, प्रधानमन्त्री क्वार्टरमै गएर, प्रधानमन्त्रीकै कार्यालयमा गएर पनि मिडियाहरूलाई लगायत थुप्रै मान्छेलाई जवाफ दिन्छन् भने यो एउटा सानो संस्थाले किन दिन सकेन? के लाग्छ हजुरलाई? कि कर्मचारी तन्त्र हाबी भएको या के भयो?
अब सायद यो उहाँहरूको विषयवस्तु हो, हामीले जिद्दी पनि गरेनौँ, हामीलाई सूचना लिने हो, हामी सूचना लिन्छौँ।
तपाईँको बुझाइमा के लाग्छ?
एउटा मनोवृत्ति छ, एउटा डरपोक मनोवृत्तिको हाबी हो, जनताबाट डराएको भन्नुपर्छ। यसमा जनताबाट डराउनु पर्ने कारण केही छैन। हामीले एउटा कुरा मागेका छौँ नि त्यसमा, नेपाल अायल निगमका कर्मचारीले बोनसै 300% खान्छन् भन्ने सुनेको छौँ भाइ। अब त्यो बोनस पनि चाहियो भित्र कति पर्सेन्ट छ। जनता चाहिँ कर मूल्यवृद्धि भएर खाना बनाउन पकाउन नसक्ने, अनि उहाँहरू चाहिँ 200-300% बोनस खान पाइन्छ, त्यसको पनि रिपोर्ट चाहियो भनेको छौँ हामीले। यो रिपोर्ट आइसके पछाडि बोनस, कर, भिआइपी खर्च सबै कटौतीका लागि आन्दोलन गर्नुपर्छ।
बल्ल पेट्रोल र डिजल मात्र सस्तो हुन्छ। जवाफ मागेका छौँ, 7वटा बुँदाको जवाफ उहाँले पढेर सुनाउनुहुन्छ र हामीलाई दिनु।
निगमले इन्डियन आयल कर्पोरेसनबाट पेट्रोल, डिजेल, मर्जेल, हवाई इन्धन, एलपी ग्यास खरिद गर्दा ती पदार्थहरूको अन्तर्राष्ट्रिय बजार मूल्य तिर्ने गरेको छ। जसअनुसार चाहिँ हाम्रो 2079 साल 3 महिना 2 गते जुन नयाँ रेट आएको थियो त्यो बमोजिम पेट्रोलमा चाहिँ प्रति लिटर 131 रुपियाँ 91 पैसा, डिजेल 146 रुपियाँ 52 पैसा, मर्जेल 121 रुपियाँ 83 पैसा, हवाई इन्धन 140 रुपियाँ 50 पैसा, एलपी ग्यास चाहिँ 846 रुपियाँ 20 पैसा चाहिँ हाम्रो चाहिँ लागत परेको छ।
पेट्रोल 131 रुपियाँ पर्छ हाम्रो कच्चा पदार्थ रिफाइन गरिसकेपछि।
हामीले इन्डियन आयल हो त्यो त्यतिमा किन्छौँ हामीले। निगमबाट पेट्रोलियम पदार्थको प्रति लिटर न्याय बमोजिम गर्ने कर जनताले वसुल गर्दछ। पेट्रोलमा चाहिँ 65 रुपियाँ 61 पैसा,
65 रुपियाँ पेट्रोलमा कर।
61 पैसा है।
ओके। अनि डिजलमा
डिजेलमा चाहिँ 49 रुपियाँ 53 पैसा, मट्टितेलमा 53 पैसा,
49 रुपियाँ डिजलमा। एकछिन अहिले पढेर
मट्टितेलमा चाहिँ 3 रुपियाँ 95 पैसा, हवाई इन्धनमा चाहिँ आन्तरिकतर्फ 25 रुपियाँ 15 पैसा, बाह्यतर्फ चाहिँ 3 रुपियाँ 81 पैसा र एलपी ग्यासमा 320 रुपियाँ 84 पैसा प्रति सिलिन्डर,
ओके। प्रति सिलिन्डर 320 रुपियाँ कर लिनुहुन्छ, 84 पैसा।
84 पैसा।
अब अर्को 4 नम्बर, प्रति लिटर पेट्रोल डिजलको मट्टीतेलमा भाडा दर कति छ?
4 नम्बर है। इन्डियन आयल कर्पोरेसनबाट निगमको विभिन्न डिपोहरूसम्म पेट्रोलियम पदार्थ ढुवानी गर्दा निगम सञ्चालन समितिबाट स्वीकृत भएको वैज्ञानिक सूचना बमोजिम डिजलको मूल्य वृद्धि भएको आधारमा 2079 साल 3 महिना 5 अस्ति भर्खर छ नि हाम्रो हिजो भर्खर कुरा 5मा भएको डिजलको मूल्य समायोजनको आधारमा न्याय बमोजिम काठमाडौँमा आधारित ढुवानीबाट कायम भएको छ है।
ठिक छ।
पेट्रोलमा चाहिँ बरौनीदेखि काठमाडौँसम्म ल्याउँदाखेरि 6 रुपियाँ 58 पैसा प्रति लिटर, 6 रुपियाँ 58 पैसा बरौनीबाट काठमाडौँसम्म।
प्रति लिटर कति? 6 रुपियाँ 58 पैसा। ओके।
डिजल चाहिँ अम्लैगञ्जको पाइपलाइनबाट काठमाडौँसम्म ल्याउँदाखेरि 3 रुपियाँ 17 पैसा प्रति लिटर है। मट्टितेल चाहिँ बरौनीबाट काठमाडौँसम्म ल्याउँदाखेरि 6 रुपियाँ 58 पैसा, हवाई इन्धन चाहिँ रक्सौलदेखि सिनामसम्म ल्याउँदाखेरि 3 रुपियाँ 55 पैसा प्रति लिटर छ है।
अर्को 5 नम्बरमा
त्यसको लागि सम्पूर्ण डाटा हजुरको म टेबल दिन्छु, टेबल हजुरहरूले यसमा चाहिँ हेर्न सक्नुहुन्छ अहिले।
ठिक छ, ल हस् हस्। अर्को पेट्रोल डिजेल र मट्टीतेलमा अन्य चार्ज कति लाग्छ वा लाग्दैन? लाग्छ भने कति लाग्छ?
प्रति लिटर पेट्रोल, डिजेल र मट्टितेलमा न्याय बमोजिम लागत खर्चहरू अनुसार लाग्दछ है। प्रशासकीय खर्च पेट्रोल, डिजेल, मट्टितेल, हवाईमा प्रति 60 पैसा,
प्रति लिटर 60 पैसा प्रशासकीय खर्च।
निगमको 60 पैसा, निगमको तलब भत्ता, राजकटी, मर्मत सम्भार सारा खर्च 60 पैसा लाग्छ भने एलपी ग्यासमा चाहिँ 8 रुपियाँ 52 पैसा जोडेको छ है।
अब 6 नम्बरको जवाब।
यति चाहिँ
6 नम्बरमा नेपालका भिभिआइपीलाई
हुन्छ। अर्को छ, अर्को अनि पेट्रोलियम पदार्थको चाहिँ विक्रेता र ग्यास कम्पनीको मुनाफा अन्तमा चाहिँ ढुवानी भाडा, बिमा, प्राविधिक उक्सानी र मुनाफा सहित हाम्रो चाहिँ पेट्रोलमा 6 रुपियाँ 30 पैसा होइन, डिजेलमा 5 रुपियाँ 2 पैसा, मट्टितेलमा 5 रुपियाँ 4 पैसा, एलपी ग्यासमा चाहिँ 333 रुपियाँ 60 पैसा चाहिँ खर्च गरिन्छ।
सिलिन्डरमा कति? 300 हजुर, ढुवानीसम्म।
333 रुपियाँ 60 पैसा। इन्डियाबाट ढुवानी कमिसनहरू, ढुवानी यसबाट थाहा हुन्छ।
ठिक छ। कर त घाट्छ के अरे ल।
त्यसमा चाहिँ सबै डाटाहरू चाहिँ हामीले चाहिँ एक्चुअल डाटा दिएका छौँ हाम्रो चाहिँ छमा चाहिँ।
ओके, ठिक छ, ठिक छ। अर्को 6 नम्बरको जवाब, नेपालका भिभिआइपीलाई वर्षमा कति लिटर तेल तपाईँको उपलब्ध गराउनु?
नेपाल सरकारले सुविधाको रूपमा विशिष्ट व्यक्तिहरूलाई दिने तेल खर्च निगमको माध्यमबाट दिने गरेको छैन है। त्यसैले निगमको सवारी साधन बाहेक अन्य कुनै पनि सवारी साधनलाई चाहिँ निगमकोले कुपनकोबाट तेल दिने व्यवस्था गरेको छैन।
ठिक छ। अनि 7 नम्बरमा नेपाल आयलका निगमका कर्मचारीहरूको बोनस कति छ?
नेपाल आयल निगम कम्पनी ऐन 2063 बमोजिम सञ्चालित भएको नेपाल सरकारको स्वामित्व प्राप्त व्यापारिक संस्था भएकोले बोनस ऐन बमोजिम बोनस वितरण गर्न पाउने व्यवस्था भए तापनि विक्रम सम्वत 2058 सालदेखि 20 वर्ष भयो है, 58 सालदेखि नाफा भएको वर्षको हकमा प्राप्त गर्नुपर्ने भए तापनि विगतमा केही विवाद भएको कारण आजसम्म 20 वर्षदेखि बोनस वितरण गरेको चाहिँ छैन।
20%।
र अन्त्यमा चाहिँ हजुरलाई हामीले छनौटमा चाहिँ होइन 79 साल 3 महिना 2 गते इन्डियन आयल कर्पोरेसनबाट प्राप्त भएको चाहिँ लागत मूल्य र अनि 5 गते हिजो रातिदेखि कायम गरेको मूल्य छ नि हाम्रो, त्यसको आधारमा चाहिँ भएको चाहिँ हाम्रो नाफा नोक्सानको टेबल दिएका छौँ होइन। त्यो टेबलबाट पनि हजुरले
ठिक छ, धन्यवाद। मलाई दिनुहुन्छ।
हजुर त्यसै केही कुराहरू स्पष्ट भएन भने हजुरले दिन्छु।
म एकैछिन बाहिर बोल्छु है। हस्, धन्यवाद।